अदालत बार एसोसिएसनले संविधानले समावेशी सिद्धान्तका आधारमा चाहिँ सबै राज्यका निकायहरू रहनुपर्छ भन्ने व्यवस्था गरेकोमा समावेशी समानुपातिक प्रणालीलाई अवलम्बन नगरिकन एकल जातीय बहुलवादका आधारमा चाहिँ निर्वाचन गर्ने भनेर चाहिँ जुन घोषणा गर्यो र 21 गतेलाई चाहिँ निर्वाचनको चाहिँ मनोनयन पत्र दर्ता गर्ने र भदौ 1 गते चाहिँ निर्वाचन गर्ने भन्यो, त्यो संविधान विपरीत छ। संविधान विपरीत बार जान्छ, संविधान विपरीत चाहिँ कानुन व्यवसायीको संस्था जान्छ भने त्यो किमार्थ सही हुँदैन भनेर त्यसको ध्यान आकर्षण गराउनका लागि हामी नेपाल बार एसोसिएसनमा आएका हौँ।
भनेको बार अहिले संविधान विपक्षी भयो त्यसमा अथवा संविधान विरोधी काम गरे बार आफैले
नेपाल बारकै इनिसिएसनमा चाहिँ 62-63को जनआन्दोलन पछाडि हामीले समावेशीताका आधारमा चाहिँ राज्यका सबै निकायहरूमा नेतृत्व प्रदान आदिवासी, जनजाति, दलित, खस, आर्य, उत्पीडित, यौनिक रूपमा चाहिँ पछाडि परेका वर्गहरू, असहाय चाहिँ तथा चाहिँ शारीरिक रूपमा चाहिँ अशक्त सबैलाई चाहिँ हुर्मत दिने काम भयो।
गरेको छैन। यसले
त्यसैले यो विधिको शासन विपरीत भयो, यो संविधान विपरीत हुने एउटा कुनै एउटा वर्गले मात्रै होइन, सबैले अपनत्व फिल गर्नुपर्छ। सबैले साझा अपनत्व गर्ने गरी हामीले संस्कृतिको जगेर्ना गरिएन भने त्यसले विकृति निम्त्याउँछ। हिजो 62-63 सालको जनआन्दोलनभन्दा अगाडिका क्रियाहरू हेरौँ न, यही समावेशी र समानुपातिक प्रणाली कायम नगरेका कारण त्यत्रो नेपालीहरूले शहादत प्राप्त गर्नु पर्यो। आज त्यही कुरालाई नेपाल बार जस्तो संस्थाले चाहिँ अङ्गीकार नगर्ने अनि निर्वाचनमा एकल जातीय हिसाबका चाहिँ सिटहरू निर्धारण गरेर आफै निर्वाचित हुने र आफै मनोनयन गर्ने किसिमको जुन वातावरण सिर्जना गरियो नि, यो संविधान विरुद्धको खेल होइन। संविधानलाई धज्जी उडाउन नेपाल बारले पाउँछ, नेपाल बारका इकाइले पाउँछन्। त्यसो भएकाले हामीलाई कुनै पर्वको भन्दा पनि संविधानको रक्षा गर्नु छ, विधिको शासनको रक्षा गर्नु छ। सबै जात धर्म संस्कृतिको समान अवसर रहेको संविधान हो, त्यसका आधारमा बाँच्नुपर्छ, रमाउनुपर्छ र त्यो संस्कृति चाहिँ नेपालको संस्कृति बन्छ भन्ने हामीले चाहिँ कसरत अगाडि बढाउनुपर्छ भन्नका लागि हामी चाहिँ
गरेन भने त्यसको जस्तो
भनेको आइपऱ्यो भने तपाईँहरू बार एसोसिएसनको गेटमा चाहिँ ताला लाउनु तयार हुनुहुन्छ त्यसो भए, होइन?
आएका हौँ। त्यही त एबिसी यो नभनौँ, आइपर्यो भने हामी नेपाल बारको डिग्निटी कायम गर्नका लागि जेसुकै पनि गर्न तयार हुनुपर्छ अब, र तयार भएर आएका छौँ।
स्पष्ट रूपमा भन्नु न तपाईँले। भनेको तपाईँको खोल्तीमा ताला छ, चाबी छ त्यसो भए।
ताला छ कि छैन?
होइन, हाम्रा खल्तीमा कलम छन्, ती कलमले नै ताला लगाउन सक्ने सामर्थ्य राख्छ। नेपाल बार एसोसिएसनको नेतृत्वले त्यो विषय बोल्ला, हेर्ला र केही समय हामी पर्खौँ।
यहाँको माहौल हेर्दा त तपाईँहरूको जुन माग छ नि त्यसलाई सम्बोधन होला जस्तो देखिँदैन।
होइन,
के होला, समय आज अलिकति गलत भएको हो कि भन्ने पनि लाग्दैन यहाँहरूलाई?
समयको कुरा र निर्णयको कुरा तपाईँहरूको होइन, नेपाल बार एसोसिएसनको कुरा हो। यो समयलाई नै हामीले सदुपयोग गर्ने हो। आजभन्दा महत्त्वपूर्ण समय कहिले आउँछ? दुःख परेका दिन यस्तो माग लिएर हिँड्ने हो र सुख र आनन्दका दिन को चाहिँ नागरिकका मागहरू सम्बोधन गरौँ भन्ने हो त? यहाँ रे उता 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 रहेछ क्या, उता ठिक हुन्छ।
माथि रहेछ हेर।
ल ल ल,
सर, यो खासमा के हो, आज के हुँदैछ यो?
होइन उता। आज हामी नेपाल बार एसोसिएसनका अध्यक्षज्यूलाई लिखित निवेदन पत्र बुझाउँदैछौँ।
सर यता हेर त।
के सम्बन्धी पत्र हो त्यो खासमा?
नेपाल बार एसोसिएसनको इकाइ बार छ चाहिँ पाटनमा हाम्रो उच्च अदालत बार एसोसिएसन। उच्च अदालत बार एसोसिएसनले संविधानले समावेशी सिद्धान्तका आधारमा चाहिँ सबै राज्यका निकायहरू रहनुपर्छ भन्ने व्यवस्था गरेकोमा समावेशी समानुपातिक प्रणालीलाई अवलम्बन नगरिकन एकल जातीय बहुलवादका आधारमा चाहिँ निर्वाचन गर्ने भनेर चाहिँ जुन घोषणा गर्यो र 21 गतेलाई चाहिँ निर्वाचनको चाहिँ मनोनयन पत्र दर्ता गर्ने र भदौ 1 गते चाहिँ निर्वाचन गर्ने भन्यो, त्यो संविधान विपरीत छ। संविधान विपरीत बार जान्छ, संविधान विपरीत चाहिँ कानुन व्यवसायीको संस्था जान्छ भने त्यो किमार्थ सही हुँदैन भनेर त्यसको ध्यान आकर्षण गराउनका लागि हामी नेपाल बार एसोसिएसनमा आएका हौँ।
भनेको बार अहिले संविधान विपक्षी भयो त्यसमा अथवा संविधान विरोधी काम गरे बार आफैले
नेपाल बारकै इनिसिएसनमा चाहिँ 62-63को जनआन्दोलन पछाडि हामीले समावेशीताका आधारमा चाहिँ राज्यका सबै निकायहरूमा नेतृत्व प्रदान गर्छौँ भन्यौँ। तर अहिले उच्च अदालत चाहिँ पाटन बारको कार्य समितिको निर्वाचन गर्नका लागि निकालिएको कार्यतालिकामा समावेशी महिला दुईजना उल्लेख गरेदेखि बाहेक उल्लेख गरेको छैन। यसले आदिवासी, जनजाति, दलित, खस, आर्य, उत्पीडित, यौनिक रूपमा चाहिँ पछाडि परेका वर्गहरू, असहाय चाहिँ तथा चाहिँ शारीरिक रूपमा चाहिँ अशक्त सबैलाई चाहिँ हुर्मत दिने काम भयो। त्यसैले यो विधिको शासन विपरीत भयो, यो संविधान विपरीत भयो।
किन यसो गर्यो बारले? खासमा के हो यसमा स्वार्थ के छ यसमा?
होइन, यो स्वार्थ के छ? अब बारले हामीलाई जानकारी देला, हामी नेपाल बारको अध्यक्ष सामु आउँदैछौँ र यो चाहिँ हामी भन्दैछौँ उहाँलाई के स्वार्थ छ, यही प्रश्न सोध्न आएका हौँ हामी। के स्वार्थ छ र समानुपातिक समावेशी प्रणालीका विरुद्धमा नेपाल बार जानु पर्यो? के का लागि निर्वाचन गर्न हतार भयो जसमा चाहिँ आदिवासी, जनजाति, दलित, महिला, मधेसी, मुस्लिम आदिको चाहिँ संरक्षकत्व र प्रतिनिधित्व गर्नु नपर्ने गरिकन व्यवस्था गर्नु पर्यो? के स्वार्थ छ? यही सोध्नका लागि हामी आएका हौँ।
आज यति रमाइलो छ हेर्नुहोस् त, बाहिरको माहौल सबै खिर खाँदैछन्, तपाईँहरू चाहिँ किन यो भाँडभैलो गरेर किन आउनुहुन्छ खासमा? यो
होइन, हामीलाई रमाइलो गर्ने रहर नभएको होइन, तर एक पक्षीय रूपमा रमाइलो गरेर एक पक्षीय नेतृत्व गर्ने अवस्था होइन।
देशको संस्कृति जगाउँदै हुनुहुन्थ्यो उहाँहरू, देशको संस्कृति जगाउँदै हुनुहुन्थ्यो। तपाईँहरू देशमा आजकै दिन चाहिँ तपाईँले पाउनुभयो है यो विरोध प्रदर्शन गर्ने।
होइन, देशको संस्कृति जगाउने एउटा कुनै एउटा वर्गले मात्रै होइन, सबैले अपनत्व फिल गर्नुपर्छ। सबैले साझा अपनत्व गर्ने गरी हामीले संस्कृतिको जगेर्ना गरिएन भने त्यसले विकृति निम्त्याउँछ। हिजो 62-63 सालको जनआन्दोलनभन्दा अगाडिका क्रियाहरू हेरौँ न, यही समावेशी र समानुपातिक प्रणाली कायम नगरेका कारण त्यत्रो नेपालीहरूले शहादत प्राप्त गर्नु पर्यो। आज त्यही कुरालाई नेपाल बार जस्तो संस्थाले चाहिँ अङ्गीकार नगर्ने अनि निर्वाचनमा एकल जातीय हिसाबका चाहिँ सिटहरू निर्धारण गरेर आफै निर्वाचित हुने र आफै मनोनयन गर्ने किसिमको जुन वातावरण सिर्जना गरियो नि, यो संविधान विरुद्धको खेल होइन। संविधानलाई धजी उडाउन नेपाल बारले पाउँछ, नेपाल बारका इकाइले पाउँछन्। त्यसो भएकाले हामीलाई कुनै पर्वको भन्दा पनि संविधानको रक्षा गर्नु छ, विधिको शासनको रक्षा गर्नु छ। सबै जात धर्म संस्कृतिको समान अवसर रहेको संविधान हो, त्यसका आधारमा बाँच्नुपर्छ, रमाउनुपर्छ र त्यो संस्कृति चाहिँ नेपालको संस्कृति बन्छ भन्ने हाम्रो बुझाइका साथ हामी
कानुन पालना गर्नुपर्ने निकायले कानुन पालना नगरेको अवस्था हो त्यसो भए अहिलेको
होइन। स्पष्ट छ त, संविधानले समावेशी सिद्धान्तका आधारमा जुनसुकै पनि निर्वाचन गर, नियुक्ति गर भन्यो, त्यो समावेशिताको आधारमा नगर्ने गरी सूचना प्रकाशित गर्यो नेपाल चाहिँ बार अन्तर्गतको इकाइ बारले, त्यसका विरुद्धमा हामी आएका हौँ।
हामीले भित्री रूपमा थाहा पाएको तपाईँहरू त भोटे ताल चाहिँ लिएर आउनु भएको छ अरे। अब आज तपाईँहरूको मागलाई सम्बोधन भएन भने चाहिँ आज यो बार एसोसिएसनको भवनको गेटमा चाहिँ ताला लाउने भनेर आउनु भएको छ अरे नि त तपाईँहरू। के हो यो?
होइन, नेपाल बारले हाम्रा माग होइनन्, संविधान बमोजिमको माग, संविधानका मूल्य मान्यता पुरा गर्न चाहेन भने जस्तो सुकै कदम उठाउन पनि स्वतन्त्र कानुन व्यवसाय मञ्च तयार हुनुपर्छ, ताकि जसले गर्दा संविधानको संरक्षक होस्, विधिको शासनको संरक्षक हो, सबै जात जाति धर्म संस्कृति वर्ण धर्म लिङ्ग र समुदायको प्रतिनिधित्व होस्।
अहिले त तपाईँहरूकै माग त हो नि यो त।
त्यसका लागि चाहिँ निर्वाचन प्रणाली अवलम्बन गरेन भने त्यसमा जस्तो सुकै पनि हामीले चाहिँ कसरत अगाडि बढाउनु पर्छ भन्नका लागि हामी चाहिँ आएका हौँ।
भनेको आइपऱ्यो भने तपाईँहरू बार एसोसिएसनको गेटमा चाहिँ ताला लाउनु तयार हुनुहुन्छ त्यसो भए, होइन?
त्यही त एबिसी यो नभनौँ, आइपर्यो भने हामी नेपाल बारको डिग्निटी कायम गर्नका लागि जेसुकै पनि गर्न तयार हुनुपर्छ अब, र तयार भएर आएका छौँ।
स्पष्ट रूपमा भन्नु न तपाईँले। भनेको तपाईँको खोल्तीमा ताला छ, चाबी छ त्यसो भए।
होइन, हाम्रा खल्तीमा कलम छन्, ती कलमले नै ताला लगाउन सक्ने सामर्थ्य राख्छ। नेपाल बार एसोसिएसनको नेतृत्वले त्यो विषय बोल्ला, हेर्ला र केही समय हामी पर्खौँ।
यहाँको माहौल हेर्दा त तपाईँहरूको चाहिँ माग छ नि त्यसलाई सम्बोधन होला जस्तो देखिँदैन।
होइन,
के होला, समय आज अलिकति गलत भएको हो कि भन्ने पनि लाग्दैन यहाँहरूलाई?
डिसिसन तपाईँ नगर्नुहोस् न, डिसिसन नगर्नु तपाईँहरू।
समयको कुरा र निर्णयको कुरा तपाईँहरूको होइन, नेपाल बार एसोसिएसनको कुरा हो। यो समयलाई नै हामीले सदुपयोग गर्ने हो। आजभन्दा महत्त्वपूर्ण समय कहिले आउँछ? दुःख परेका दिन यस्तो माग लिएर हिँड्ने हो र सुख र आनन्दका दिन को चाहिँ नागरिकका मागहरू सम्बोधन गरौँ भन्ने हो त? सबैले हाँसी खुसी रमाउँ भन्ने हो। कुनै एउटा सम्प्रदाय हाँस्ने रमाउने होइन नि, सबै सम्प्रदायले अपनत्व गर्नु पर्दैन नेपाल बार।
होइन, यहाँ त एक पक्ष रमाइरहेको देखियो, एक पक्ष अलिक रुष्ट देखियो क्या।
त्यसो भएकाले यो विषयमा अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूसँग प्रश्न सोध्न सक्नुहुन्छ के?
यस्तो रमाइलो भइरहेको होइन क्या, उहाँहरू चाहिँ खाएर चाहिँ रमाइलोलाई रमाइलो मान्नु भएन नि। नेपालमा यो 2072 चाहिँ संविधान लागू भइसकेपछि त्यो ससम्मान पालना हुनुपर्छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र त्यो तपाईँको लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्रको चाहिँ प्रणालीलाई अपनत्व गरिसकेपछि अब समानुपातिकको कुरालाई, समावेशीको कुरालाई उठान गरिएन भने यो संविधान पनि त निरर्थक हुनु भयो नि त। त्यसकारण चाहिँ हामी चाहिँ त्यो संविधान त्यो सम्मानित होस्। जब त्यो कानुन हुन्छ तब मात्र सम्मानित हुन्छ, सबैको सम्बोधन भएपछि मात्र सम्मानित हुन्छ।
भनेको वकिलहरूले पनि अब आफ्नो न्यायको लागि, आफ्नो समावेशिताको लागि चाहिँ अब यदि कुरा भएन भने चाहिँ ताला लगाउनै पर्ने अवस्था हो त्यसो भए बार एसोसिएसनको गेटमा।
होइन, ताला हामीले त्यस्तो सोच बनाएको छैनौँ।
होइन, यदि तपाईँहरूको माग पुरा भएन भने तालै लगाउने हो आज भन्ने कुरा पनि सुनिएको छ हामीले।
हामीले ताला लगाउने भनेर हामीले यस्तो के के तपाईँले सुन्नुभएको होला, तर हामीले मागपत्र लिएर आएका छौँ। यो मागपत्र भनेको नै यो तालचै हो, उहाँलाई चाहिँ यो सुझाव दिएको हो। यदि समावेश भएन भने यसमा चाहिँ क्रान्ति हुन्छ है, विरोध हुन्छ है भनेर हामी त्यो अवलोकन गरेर आएका हौँ।
भनेको आवश्यकता पऱ्यो भने तपाईँहरू ताला लगाउनु पनि पछि हट्नुहुन्न भन्ने कुरो हो।
त्यसकारण त्यसमा तालचा त लगाइसक्यो नि। अहिले हेर्नुहोस् त, हामी गेट बाहिरै बसेका छौँ, अब ढोका कसरी जानुहुन्छ उहाँ? त्यो सम्बोधन भएन भने है।
अब के हुन्छ आज, के हुन्छ भन्नुहोस् त अब सम्बोधन
त्यसकारण चाहिँ आज हामीले दिएको जुन यो विज्ञप्ति छ, एउटा चाहिँ पत्र या ज्ञापन पत्रको रूपमा दिएका छौँ, त्यो सम्बोधन हुनुपर्छ भनेर हामीले पहिला चाहिँ उहाँलाई चाहिँ औपचारिक रूपमा दिन्छौँ। त्यसपछि के भयो, कानुन भयो कि भएन, कानुन हुन्छ कि हुँदैन, त्यो ढकढकाउने काम चाहिँ हामीले निरन्तरता दिइरहन्छौँ,
भनेको निरन्तर तपाईँहरूको आन्दोलन जारी हुन्छ, तबसम्म समावेशिता हुँदैन।
जारी रहन्छ। त्यो समावेश समान यो संवैधानिक जुन चाहिँ प्रावधानहरू छ त्यो कानुन भएन भने त्यसको लागि त हामी निरन्तर लागिरहन्छौँ, डटिरहन्छौँ।
भनेको बारले कानुन मिचेको हो, त्यसो भए के हो, संविधान मिचेको काम गरेको हो?
हो, संविधान बारले अहिले संविधानका प्रावधान मिचेकै हो, त्यो मिच्न पाइँदैन। संवैधानिक जुन चाहिँ संवैधानिक व्यवस्था छ, कानुनको व्यवस्था छ, त्यसलाई अक्षरश पालना हुनुपर्छ। रुल अफ लको यो कानुन राज्यमा, कानुनको शासनमा, ड्यु प्रोसेस अफ लमा जानै पर्छ। त्यसमा त उहाँ कुनै पनि चाहिँ बार होस्, नेपालका चाहिँ न्यायपालिका होस्, तिनै अङ्ग किन नहोस्, अथवा तपाईँहरू पत्रकार चाहिँ चारौँ अङ्ग किन नहोस्, संविधानको पालना अक्षरश पालना हुनुपर्छ। अनि मात्र रुल अफ लको सिद्धान्त रहन्छ, अस्तित्व रहन्छ।
हस्, धन्यवाद।
हाम्रो उम्मेदवार ललितपुरमा उहाँ हुनुहुन्छ कमल सर, उहाँको नेतृत्वमा हाम्रो चाहिँ निर्वाचन हुँदैछ। उहाँले बोल्नुहुन्छ कि। ल।